कर्णाली प्रदेशको यो केन्द्रमा हामीले यो एउटा बीचमा जुन बुद्धको एउटा स्तूपा बनाउने जुन क्रम छ, योलाई म मन्त्री हुँदा बखतै नै सुरुमा यो कुराहरू आइरहेको थियो र आज हामीहरूले त्यति धेरै 42-43 लाख खर्च गरेर ल्याएको मूर्ति जुन आज हाम्रो जिल्ला प्रशासन कार्यालयमा तालाबन्दी भएर बसिरहेको छ। मन्त्रीज्यू, यसलाई के गर्न सक्नुहुन्छ? हामीलाई लिएर काँक्रे बिहारमा राख्ने हाम्रो प्लान हाम्रो तपाईँको पाउनुपर्छ भन्ने कुरा राख्नुभयो र मैले यो बारे हामी यो कर्णाली प्रदेश सरकार पनि संविधान अनुसार हामी पहिलो पटक हामी यो कर्णाली प्रदेशको हामी सरकार भइरहेको अवस्थामा मैले त्यो बेला केही बोल्न सकेन र मैले बिस्तारै बुझ्दै गएँ र त्यो अलि फरकै कुरा रहेछ। र त्यसको लगतै आज जुन यो वीरेन्द्रनगरको यो ठाउँमा, यो पवित्र ठाउँमा जुन बुद्धको एउटा स्तूप बनाउने क्रम छ र यसको लागि तपाईँहरू हाम्रो तपाईँको सरकारले आगामी बजेटमा, बजेट त प्रस्तुत भइसक्यो र आगामी आउने 75-76 को बजेटमा तपाईँहरूले हाम्रो कर्णाली प्रदेशको तर्फबाट र यो पर्यटन मन्त्रालयको तर्फबाट के कति सहयोग गर्न सकिन्छ यहाँहरूले मलाई भन्नुभयो भने अवश्य पनि मैले आफ्नो मन्त्रालयको गच्छ अनुसार, मेरो आफ्नो विवेक अनुसार मैले कति सहयोग गर्न सक्छु त्यो कुरामा म यहाँ गौतम बुद्ध भगवानलाई साक्षी राखेर मैले यहाँ बोलेको कुरा भोलि मैले अवश्य पनि कार्यान्वयन गर्नेछु भन्ने कुरा म यहाँ सबैलाई को बीचमा मैले यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
आज हामी यस सुर्खेत नगरीमा जहाँ 2069 सालको बुद्ध जयन्ती पश्चात फेरि पनि हामी यहाँ उपस्थित भएका छौँ कि यो याद कहिले पनि हामीसँग मेटिँदैन, जहाँ हाम्रो देश नेपालमा आजभन्दा 2622 वर्ष अगाडि लुम्बिनीमा जन्म हुनुभएको शान्तिका महानायक महामानव भगवान गौतम बुद्धको शान्तिका प्रतीकलाई जहाँ ऐतिहासिक 13औं शताब्दीदेखि रहेका काँक्री विहारको आसपासमा राख्न समेत नदिइकन आज साह्रै दुःख लाग्दो विषयवस्तु छ कि आज कतिवटा प्रधानमन्त्रीहरू, कतिवटा मन्त्रीहरू फेरिसके कि आज गौतम बुद्धले नेपालमा के गल्ती गर्नुभयो होला कि जिल्ला प्रहरी कार्यालयको छेउमा रुखमा चाहिँ चोरलाई भन्दा बढी बाँधेर राख्नु यो कतिसम्मको न्याय हो? हामी यो न्याय मागको लागि सुर्खेतमा आइराखेका छौँ। तपाईहरूलाई लाग्नुभयो होला यो लामाहरू कुनै रमाइलोको लागि आयो होला, होइन। बुद्धप्रति अन्याय भएको छ, अत्याचार भएको छ। अब हामी अरूलाई प्रस्ताव राख्दैनौँ। केन्द्रीय सरकारलाई त हामीले पटक पटक राख्यौँ, प्रधानमन्त्रीलाई भेट्यौँ, नेताहरूलाई भेट्यौँ, आश्वासन दियो, कुनै काम भएन। अब हाम्रो प्रान्तीय सरकार छ, सरकारलाई हामी प्रस्ताव राख्नेछौँ। भर्खरै मैले पर्यटन मन्त्रीज्यूलाई प्रस्ताव राख्ने थिएँ, यहाँको साथीहरूले प्रस्ताव राखेको मैले पाइनँ, अलिकति डराउनु भएको जस्तो पनि लाग्यो मलाई। र अब प्रान्तीय सरकारलाई मेरो प्रस्ताव छ, मेरो सङ्गठनको तर्फबाट पटक पटक परिवर्तन भएको केन्द्रीय सरकारले त मानेन मानेन, अब सिंहदरबार गाउँ गाउँ बस्ती बस्तीमा आएको छ, यही घोषणा भएको छ, प्रान्तीय सरकार बनिसकेको छ। अब यहाँ पत्रकार बन्धुहरू हुनुहुन्छ भनेदेखि लेखिदिनु होला। मुख्यमन्त्रीलाई मेरो प्रस्ताव छ कि यो गौतम बुद्धले नेपालमा के गल्ती गरेको छ, त्यो बुद्धको मूर्तिले के बिगार गरेको छ, आजसम्म त्यो रुखमा पाता फर्काएर राख्नु न्याय हो कि अन्याय हो? यो छिटोभन्दा छिटो, शीघ्र से शीघ्र काँक्रे बिहारमा त्यो स्थापना हुनुपर्छ। यदि साँच्चीकै नेपालको सरकार हो भनेदेखि, साँच्चीकै स्थानीय सरकार हो भनेदेखि, साँच्चीकै यो देशमा बुद्ध जन्मेको हो भन्ने गौरव मान्ने हो भनेदेखि, होइन यदि भनेदेखि हामीले व्यवहारमा पत्ता लाग्नेछ। र अब हामीले हाम्रो प्रान्तीय सरकारलाई मात्रै भन्ने हो, हामी केन्द्र सरकारसँग बोल्नेवाला छैन। किन खिलनाथ रेग्मीसँग बोल्यौँ, त्योभन्दा अगाडि प्रचण्डसँग पनि बोल्यौँ, सुशील कोइरालासँग पनि बोल्यौँ, अब केपी ओलीसँग पनि बोल्यौँ। अहिले केपी ओली सरकार भयो भने हामी केपी ओलीलाई भन्दैनौँ, आश्वासन पटक पटक दिनुभएको थियो। अब हाम्रो प्रस्ताव भनेको 6 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूसँग हो। त्यसकारणले राख्ने कि नराख्ने उहाँको हातमा छ यो कुरो। बुद्धलाई न्याय दिने कि नदिने उहाँको हातमा छ यो कुरो। र अर्को राम्रो सल्लाह मैले पाएँ हाम्रा नगरका प्रतिनिधिज्यूबाट, धेरै राम्रो सल्लाह पाएँ अहिले। र दोस्रो हात यही नगरको प्रमुखको हातमा छ, यही नगर प्रमुखको हातमा हुन्छ। त्यस कारणले म तपाईहरूलाई यो प्रस्ताव गर्न चाहन्छु कि साह्रै लज्जास्पद आजसम्म त्यो जिल्ला प्रशासन कार्यालयको छेउमा यसरी बुद्धको मूर्तिलाई बाँधेर राख्नु भनेको हामी कतिसम्मको इज्जतदारी छौँ, त्यसलाई तपाईँहरूले राम्रोसँग सोचेर यो बुद्धको प्रतिमालाई एकदम सम्मान साथ काँक्रे बिहारको एरियामा यहाँले स्थापना गरिदिनु भयो भने, यहाँले ठुलो काम गर्नुभयो भने हामी देशको 75 जिल्लामा यहाँहरूको प्रचार गर्नेछौँ।
जिल्ला प्रहरी लगाउनु, जिल्ला प्रहरी, जिल्ला प्रहरी भन्ने लगाउनु क्या।
किनभने नेपाल अहिंसावादी बौद्ध विश्रान्ति चक्र सङ्घले 2067 सालबाट पुसको 10 गतेबाट हामीले झापा जिल्लाबाट सुरुवात गरेको राष्ट्रिय अभियान 2070 साल चैत्र 24 गते हामीले इलाम जिल्लामा 75 जिल्लाको अभियान हामीले सम्पन्न गरेका छौँ। फेरि पनि हाम्रो अभियान सुरु हुनेवाला छ। त्यस कारणले गर्दा तपाईँहरूले गर्नुभएको राम्रो कामको हामी प्रचार गर्नेछौँ। यदि तपाईँहरूले गर्नुभएको राम्रो काम नभइकन अझै पनि बुद्धलाई अन्याय र अत्याचारमै राख्नुहुन्छ भने त्यो कामको पनि हामीले उल्टो प्रचार गर्नु नपरोस् भनेर म यो प्रस्ताव गर्न चाहन्छु नेपाल अहिंसावादी बौद्ध विश्रान्ति चक्र सङ्घको तर्फबाट। अहिले नेपाल अहिंसावादी बौद्ध विश्रान्ति चक्र सङ्घको सातै प्रदेशमा राष्ट्रिय स्तरको बुद्ध जयन्ती सुरु भइराखेको छ। त्यसले गर्दाखेरि आज मलाई जहाँ जुन बेलाको सुर्खेतको जुन बुद्ध मूर्तिको विषयदेखि नै पञ्चसिंहज्यूसँग सम्पर्क भएकोले उहाँले मलाई पटक पटक प्रस्ताव राख्नुभयो। म यसपालि जसरी पनि आउँछु भनेर मैले वचन दिएको थिएँ। मैले अहिले म समेत 39 जनाको टिम लिएर म यहाँ तपाईँहरूसँग उपस्थित भएको छु र अब पर्सिसम्म तपाईँहरूसँग हामी बस्नेछौँ र पर्सि बेलुका जहाँ बुद्ध जयन्ती सकेपछि हामी तपाईँहरूसँग विदाई हुनेछौँ। र म तपाईँहरूलाई सुर्खेतवासीलाई के भन्न चाहन्छु भने हाम्रो प्रदेश सरकारले पनि त्यो बुद्धको मूर्तिलाई अझै अन्य अत्याचारमै राख्ने स्थिति भयो भने तपाईँ हामी चुप लागेर बस्ने समय आउँदैन।